यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दछु। अनि आज पनि फेरि म एउटा चङ्गाइको विषय लिएर म उपस्थित भएको छु। यहाँनिर मत्ती 9:22 लेखेको छ, येशूले त्यस स्त्रीलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। यो रगत बग्ने 12 वर्षदेखि रगत बग्ने स्त्रीको विषयमा यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ त्यो 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ तुरुन्तै निको भएको छ। म यहाँ के बोल्दछु भन्दाखेरि, म यस घडी यदि तपाईँ पनि कुनै त्यस्तो डरलाग्दो रोगले तपाईँ ग्रसित हुनुहुन्छ भने, यदि तपाईँ अहिलेसम्म पनि निको हुनुभएको छैन, तपाईँ रोगले ग्रसित हुनुहुन्छ, तपाईँलाई डाक्टरले मृत्युको घोषणा गरेको हुन सक्दछ, तपाईँलाई यस घडी घातक रोग लागेको हुन सक्दछ, तपाईँ रोगले वर्षौँदेखि थलिएको हुन सक्दछ, तर म आज यो वचन बोल्दछु, तपाईँ ढाडस गर्नुहोस्, तपाईँले साहस गर्नुहोस्। ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ, ख्रीष्ट येशूले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। किनभनेदेखि त्यो स्त्री चाहिँ त्यही घडी निको भएकी थिए। यो कुनै कल्पना होइन, यो ख्रीष्ट येशूमा सत्य हो, यो बाइबलमा दिएको सत्य कथा हो, यो आत्मिक सत्यता हो। आज पनि यो सत्य हाम्रो माझमा छ। जुन बेला आजभन्दा 2000 वर्ष अगाडिको कुरो हो, त्यस समय येशू ख्रीष्ट सुसमाचार प्रचार गर्दै र आश्चर्य काम गर्दै, बिरामीलाई चङ्गाइ गर्दै, अन्धाहरूलाई दृष्टि दिँदै, दुष्टहरूबाट छुटकारा दिँदै, सबै किसिमका चङ्गाइका काम गर्दै र विभिन्न किसिमको भूतहरूलाई निकाल्दै उहाँले आफ्नो सेवकाई गर्दै हुनुहुन्थ्यो र त्यसरी नै संसारभर नै उहाँको लोकप्रियता बढिरहेको थियो। त्यही समयको कुरो हो, एउटी स्त्री जो 12 वर्षदेखि रगत बहने रोगले पीडित भएकी थिइन्। बाइबलमा यस स्त्रीको बारेमा यसरी लेखिएको छ, तिनले हरेक किसिमको टुनामुना फुक्ने र धामी झाँक्रीहरूलाई आफ्नो रोगको बारेमा देखाएकी थिइन् र धेरै वैद्यहरूको हातबाट पनि उपचार गराएकी थिइन्। त्यसै गरी नै तिनले आफ्नो धन सम्पत्ति सिध्याएकी थिइन्, तर पनि उनको हालत झन् खराब हुँदै गयो। प्रिय हो, यहाँ हामीले देख्न सक्छौँ कि ती स्त्रीले आफू निको हुनलाई सबै उपायहरू अपनाई, तर तिनी थकित थिइन्, किनकि तिनीसँग कुनै उपाय रहेन, कुनै उपाय थिएन। तिनी निराश थिइन्, किनकि तिनलाई कसैले पनि निको पार्न सकेका थिएनन्। तर त्यस समय त्यस स्त्रीको लागि बहुमूल्य रहेको कारण तिनले ख्रीष्ट येशूको बारेमा सुनेकी थिइन्। ख्रीष्ट येशूको आश्चर्यको कामहरू तिनले देखेकी थिइन्। त्यसैले उनले ख्रीष्ट येशूबाट निको हुन सकिन्छ भनेर विश्वास गरेकी थिइन्। त्यही विश्वास तिनीभित्र जीवित हुँदै गयो अनि तिनलाई यो विश्वास भयो कि तिनले मन बनाई भनिन्, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। प्रिय, हामी यहाँ अझ बढी स्पष्ट देख्दछौँ कि त्यस स्त्रीमा अझ ठुलो विश्वास हामी देख्दछौँ। अब यहाँ हामीले ध्यान दिनु अति नै आवश्यक छ। त्यस रोगी स्त्रीको विश्वासले उनलाई बलियो बनाइसकेको छ। अब स्त्री ख्रीष्टको वस्त्र छुनलाई अगाडि बढिरहेकी थिइन्, तर वस्त्र छुन सकेकी थिएनन्। उनी भित्रका प्रयासहरू एकदमै अघि बढिरहेको थियो। यही समय यहाँ एउटा अति रोचक घटनाहरू घटिरहेको छ, जो हाम्रो निम्ति आज आशिषको उदाहरण बनेको छ। स्त्रीको यो विषयको घटना स्त्रीलाई मात्र थाहा छ। वास्तवमा यो समयमा यहाँ अति ठुलो भिड भएको थियो, यहाँ ठेलामठेल भएको थियो, खचाखच थियो, किनकि येशू मरिसकेकी एउटी बालिकालाई बचाउन सभाघरका शासक याइरसको घरमा जाँदै हुनुहुन्थ्यो। त्यसैले उहाँलाई ठुलो भिडले पछ्याइरहेको थियो। त्यसघटी स्त्री पनि त्यही भिडभित्र थिइन् र येशूको वस्त्र छुनलाई अघि बढिरहेकी थिइन्, तर भिडको कारण स्त्रीलाई निकै कठिन परिरहेको थियो। अब हामी यहाँ एकछिन अडिएर त्यो भिडको मानिसहरूको अवलोकन गर्नेछौँ। यो भिडभित्र धेरै किसिमको मानिसहरू रहेका छन्। स्त्री चङ्गाई पाउनको निम्ति, याइरस आफ्नो छोरी जीवित पाउनको निम्ति, कोही आश्चर्य काम हेर्नको निम्ति, कोही कोही चाहिँ उहाँको विरुद्धमा गल्ती भेटाइन्छ कि भनेर चियो गर्नको निम्ति। तर स्त्रीले येशूको वस्त्र छुनलाई छिटो छिटो अघि बढिरहेकी थिइन्। तर यो घटना त्यहाँ कसैलाई पनि थाहा थिएन, स्त्री आफैलाई मात्र थाहा थियो। स्त्रीलाई ख्रीष्ट येशूमा ठुलो आशा थियो, किनकि उनको रोग निको हुनु थियो। तर स्त्रीलाई यहाँ यो भिडको वास्ता थिएन, तर उनलाई ख्रीष्ट येशूको र उनको बिचको मात्र बढी वास्ता थियो, किनकि उनलाई ख्रीष्ट येशूबाटको चङ्गाई चाहिएको थियो। तर अरू भिडलाई चाहिँ केही पनि चाहिएको थिएन। उनीहरू चाहिँ मात्र आश्चर्य कर्म हेर्न चाहन्थे। स्त्रीले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। यही विश्वासमा स्त्रीले येशूको वस्त्र छोएकी मात्र थिए। यसै गरी स्त्री निको भई। तुरुन्तै स्त्रीको रगत बग्ने बन्द भइहाल्यो। तुरुन्तै येशूबाट शक्ति बगेर आयो अनि स्त्री निको भई। यहाँ हामी देख्दछौँ प्रिय मण्डली, तपाईँ जो बिरामी हुनुहुन्छ तपाईँले यो विश्वास गर्नुहोस्। त्यो स्त्रीले वस्त्र छोएकी थिए, विश्वासले छोएकी थिए, अनि त्यसै गरी येशू ख्रीष्टको शक्ति बगेर आयो अनि त्यो शक्तिले त्यो स्त्री तुरुन्तै निको भई। अनि यस घडी म यो शक्ति तपाईँको जीवनमा रिलिज बोल्दछु। यो शक्ति तपाईँको जीवनमा आएको म बोल्दछु। यस घडी ख्रीष्ट प्रभुको चङ्गाईको शक्ति तपाईँको रोगमाथि, तपाईँको रोगमाथि यो चङ्गाईले राज्य गरेको छ अनि तपाईँले निको हुनुभएको छ। तपाईँले यो विश्वास गर्नुहोस्, यस घडी तपाईँ निको हुनुभएको छ। अनि त्यसै समय त्यो ठुलो भिडमा आफूबाट शक्ति बाहिर बगेर गएको येशूले थाहा पाउनुभयो र फनक्क पछिल्तिर फर्केर भिडलाई हेरेर येशूले भिडलाई सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? प्रभुले सोध्नुभयो फेरि, कसले मेरो वस्त्र छोयो? येशू ख्रीष्टको यो भनाइ सुनेर सबै उहाँका चेलाहरू चकित भए, किनकि उहाँलाई भिडले छोइरहेको थियो। अनि चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँले चेलाहरूको कुरालाई वास्ता नै नगरेकन मलाई छुने को हो भनेर चारैतिर हेर्न लाग्नुभयो, किनकि उहाँलाई थाहा थियो कि छुवाई आशा र विश्वासमा छोइएको थियो।
यसैले ख्रीष्टबाट चङ्गाइको शक्ति बगेर आफूदेखि बाहिर गएको थियो। अरू भिडलाई चाहिँ स्त्रीलाई जस्तै चङ्गाइ र शक्ति चाहिएको थिएन। त्यसैले भिडले ख्रीष्टलाई छोए पनि उहाँबाट शक्ति भएको थिएन। अनि येशूदेखि डराएर स्त्री येशूको अगाडि घोप्टो परी र सबै सत्य कुरा भनिदिए। अनि येशूले त्यस स्त्रीलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। लुका 8:48 यो हामीले हेर्न पाउँदछौँ। प्रिय मण्डलीहरू, 12 वर्षदेखि निको नभएको ती स्त्रीको रगत बहने रोग उनको ख्रीष्टप्रतिको आफ्नै विश्वासले निको भयो, किनभने स्त्रीको ठुलो विश्वासले गर्दा ख्रीष्ट येशूले चङ्गाइ गर्नुभयो, अर्थात् त्यो रोग निको भयो। म यही बोल्दछु, म फेरि पनि भन्दछु, तपाईँको रोग जस्तो सुकै होस्, चाहे तपाईँलाई घातक रोग लागेको होस्, तपाईँलाई कहिले निको नहुने रोग लागेको होस्, यदि तपाईँलाई क्यान्सर भएको छ भने पनि, यदि तपाईँलाई एड्स नै लागेको छ भने, तपाईँको किडनी फेल भएको छ भने, तपाईँको पाठेघर काम नलाग्ने भएको छ भने, जस्तो सुकै तपाईँको रोग किन नहोस्, अनि तपाईँले विश्वास गर्नुहोस् अनि ख्रीष्टको वस्त्रलाई छुनुहोस्, ख्रीष्टको चङ्गाइलाई तपाईँले छुनुहोस्, तपाईँले विश्वास गर्नुहोस्। यस घडी अहिले तपाईँले विश्वास गर्नुहोस् अनि यसै घडी तपाईँलाई येशूले चङ्गाइ गर्नुहुनेछ, येशूले चङ्गाइ दिनुहुनेछ। यस घडी तपाईँको रोग निको भएको छ। उहाँको अलौकिक शक्ति तपाईँको शरीरमा, तपाईँको चोटमा, तपाईँको घाउमा आएको छ अनि तपाईँले चङ्गाइ पाउनु भएको छ। आमेन। तपाईँले विश्वास गर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस्। म यही बोल्दछु, तपाईँ चङ्गाइ हुनुभएको छ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। प्रभु, तपाईँको सामर्थ्य हातले तपाईँमा आशा गर्ने तपाईँको छोराछोरी तपाईँले निको पार्नु भएको छ यस घडी। मलाई थाहा छ तपाईँको इच्छाद्वारा ती बिरामीहरू निको भएका छन्, जसले आज यो भिडियोबाट यो भिडियो सुनिरहेका छन् अनि जसले यो भिडियो सुनेर यो वचन, तपाईँको वचनमाथि विश्वास गरेका छन्, ती रोगीहरू यस घडी निको भइसकेका छन्। तपाईँले खानुभएका ती कोडाका चोटद्वारा निको भएका छन्। तपाईँले खानुभएको कोडाका चोटद्वारा यो रोग निको भएको छ। तपाईँले खानुभएका ती कोडाका चोटद्वारा, तपाईँको घायल हातद्वारा तपाईँले छुवाई गर्नुभएको छ अनि चङ्गाई गर्नुभएको छ। यो जस्तो सुकै बिरामी भए तापनि तपाईँले निको पार्नु भएको छ, आज निको पार्नु भएको छ, यस घडी चङ्गाई भएको छ। म रिलिज बोल्दछु, पवित्र आत्माको शक्ति बोल्दछु, पवित्र आत्माको आगोको शक्तिद्वारा सबै रोगहरू भस्म भएको म बोल्दछु। येशू ख्रीष्टको शक्तिद्वारा त्यो सबै रोगहरू आगोद्वारा भस्म भएको म बोल्दछु। तपाईँले खानुभएको कुराको चोटद्वारा निको भएको बोल्दछु। तपाईँले बगाउनु भएको रगतद्वारा चङ्गाई बोल्दछु, सुरक्षा बोल्दछु। हालेलुया, हालेलुया, हालेलुया। यो चङ्गाईको लागि, यो आश्चर्य कामको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह चाहँदछु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।